हर्क साम्पाङ चाहिँ 3-5 जति सांसद लिएर आउन्, सम्वर्धनवादको पहिलो प्रतीकको रूपमा नेपालको संसदमा आवाज गुन्जिनेछ अब कि किराँती सभ्यता नेपालको संसदमा चाहिँ गुन्जिँदैछ।
हजुर,
यो हो हाम्रो सम्वर्धनवाद सुरु भइसक्यो। अब हामी त्यो बाटोमा जान्छौँ। अब भोलि शैव शाक्त यिनीहरूले चाहिँ सम्वर्धनवादको कुरा गर्छन्, बहस सुरु हुन्छ आधिकारिक रूपमा।
संसदभित्रै त्यो बहस चाहिँ। हजुर हजुर।
कुलमान त दोहोरो खेलेर हो नि त, कुलमानलाई एउटा बुद्धिज्मको चाहिँ तपाईँ सम्वर्धनवाद बोक्ने चाहिँ अवसर थियो यसपाला। कहिले एमसिसीकोमा तयार भएको छ, कहिले चाहिँ के गरेको छ कुलमानले चाहिँ यो जुन तामाङहरूलाई मात्रै कन्सोलिडेट गर्छु भनेर चाहिँ जुन भन्यो गर्यो नि, त्यो असफल भयो। होइन भने कुलमानले पनि सुरु गर्न लागेको थियो सम्वर्धनवादको। साँच्चै नै बुद्धिज्म बोकेर गएको भए हाम्रो बुद्धिज्म पनि चाहिँ आज जुन क्राइसिसमा बुद्धिज्म छ, नेपालको बुद्धिज्म क्राइसिसमा छ, घट्दै गइरहेको छ। हर्कले त किराँतीहरूमा भएको कन्भर्सनलाई रोक्ने प्रयत्नमा पुगे, किराँती सभ्यतालाई पुनर्जीवित गर्नतिर जान लागे हर्क। त्यही काम चाहिँ कुलमानले गर्न सक्थे। अब मलाई लाग्छ हर्क साम्पाङ जस्तो चाहिँ एउटा राष्ट्रवादी नेता चाहिँ होइन, एउटा समर्थनवादी नेता चाहिँ संसदमा चाहिँ त्यो आवाज गुन्जायमान गर्दै गर्दाखेरिमा सायद शैव शाक्त सभ्यताकाहरूलाई पनि यहाँ कानमा चाहिँ केही खुल्छ कि, बोनदेखि लिएर चाहिँ मस्टो सभ्यताका मान्छेहरू पनि होइन, अब हाम्रो चाहिँ सम्वर्धनवाद हाम्रो चाहिँ आफ्नो मौलिकपनतिर चाहिँ जानुपर्छ भनेर चाहिँ त्यो चेत आउँछ कि। यही कर्मचारी तन्त्रबाट तपाईँले सुशासन कायम गर्न सक्नुहुन्न, यही न्यायिक व्यवस्थाबाट तपाईँले न्याय दिन सक्नुहुन्न, यही सुरक्षाको संरचनाबाट तपाईँले चाहिँ सुरक्षाको प्रत्याभूति गर्न सक्नुहुन्न। त्यस कारण चाहिँ पहिलो दुई तिहाईको सरकारले कर्मचारी तन्त्रको रिफर्म कसरी गर्छ, दुई तिहाईको सरकारले सेक्युरिटी रिफर्म कसरी गर्न सक्छ, दुई तिहाईको सरकारले चाहिँ आर्थिक रिफर्महरू कसरी गर्न सक्छ, कसरी गर्छ, दुई तिहाईको सरकारले कस्तो खालको न्यायिक व्यवस्था बनाउँछ, यी सबै कुराहरू परिवर्तन गर्नलाई त संविधान संशोधनदेखि लिएर धेरै कामहरू गर्नुपर्ने हुन्छ नि त। अब त्यो गर्ने आँट गर्छ कि गर्दैन, विधि सम्मत गर्नु पर्यो नि त।
हजुर हजुर।
त्यसलाई विधि सम्मत गर्नको लागि चाहिँ भोलि कति हडल्सहरू आउँछन् नि त, त्यसलाई हटाउन सक्ने चाहिँ क्षमता पनि राख्नु पर्यो नि त। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ एउटा सुशासन दिन सक्छ, यो त यिनीहरूको हातको कुरा भयो नि त होइन। सुशासन दिन सक्छ, त्यो सुशासन दिनको लागि कम्तीमा पनि अहिलेको कर्मचारी तन्त्रमा चाहिँ सुधार जरुरी छ, अहिलेको सेक्युरिटीमा सुधार जरुरी छ। र सुशासनको लागि, सुशासन कायम गर्नको लागि हामीले अख्तियार दुरुपयोग अनुसन्धानदेखि लगायतका जति पनि हामी संवैधानिक अङ्गहरू बनाएका छौँ, जसलाई हामी डेमोक्रेटिक इन्स्टिट्युसन्स पनि भनेर भन्छौँ, तिनीहरूमा कसरी सुधार गर्छ, कस्तो मेकानिजमहरू खडा गर्छ, यही संरचनाबाट त सम्भव छैन।
दुई तिहाईको, जस्तै दुई तिहाईको सरकारले चाह्यो भने जति पनि संवैधानिक निकायहरू छन् त्यसलाई आरामले चाहेको खण्डमा गर्न चाहिँ सक्छ।
सक्छ, तर अब अहिले नै आएर त्यसमा हात हाल्न आयो भने त्यसको रियाक्सन पनि त आउन सक्ला नि त।
त्यो जस्तै उनीहरूलाई कानुनी हिसाबबाट पर्याप्त बहुमत पनि छ, जनताको सपोर्ट पनि छ, त्यो हिसाबले भन्दा।
विधि बनाएर गर्न पाइन्छ, विधि बनाएर त्यो रिफर्म गर्न पाइन्छ होइन।
हजुर हजुर।
जस्तो अब अहिले चाहिँ यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँले चाहिँ हिजोका चाहिँ ती चाहिँ जुन भ्रष्ट भनेर भनिएका आरोप लगाइएका चाहिँ जति नेतृत्व छ नि त्यसलाई कारवाही गर्न सक्छ, त्यो गर्छ कि गर्दैन त? किनभने त्यसका लागि कम्तीमा पनि तपाईँले संविधानै संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्दै गर्दाखेरिमा चाहिँ तपाईँले त्यत्तिका लागि मात्रै संविधान संशोधन गर्ने त होइन होला, प्याकेजमै गर्नुपर्ने हुन्छ। प्याकेजमै गर्दाखेरि तपाईँको सङ्घीयता कस्तो हुने त्यो पनि प्रश्न आउला। संविधान संशोधन भनेको यो कुनै पार्टीगत एजेन्डा होइन कि, यो आम सहमतिको एजेन्डा हो,
आम सहमतिको एजेन्डा,
एजेन्डा हो संविधान संशोधन भनेको चाहिँ। त्यो सबैले स्वीकार गर्ने खालको हुनु पर्यो कि। यो सङ्ख्या मात्रै महत्त्वपूर्ण कुरा होइन नि यहाँनिर।
अरू पार्टीहरूले त्यसमा भाँजो हाल्न सक्छन् भन्ने त्यसको अर्थ।
होइन, अरू पार्टीहरूले भाँजो हालेर त त्यति अर्थ राख्दैन, दुई तिहाई नै आफूसँग भइसकेपछि त अरू पार्टीहरूले भाँजो हालेको अर्थ राख्दैन।
हजुर,
तर आफूले संविधान संशोधन गरेपछि त्यसको चाहिँ वाइडर एक्सेप्टेन्स हुन्छ कि हुँदैन त? त्यो त समाजको तहसम्म चाहिँ एक्सेप्टेबल हुनु पर्यो नि त।
देखिन्छ के त, जस्तै संविधान संशोधन गर्ने जे जे चाहिने नेपालभित्रको अहिले समस्या छ त्यो संविधान मार्फत संशोधन गरेर हल गर्ने, अब त्यो कर्मचारी तन्त्रको कुरा होला, त्यसपछि राष्ट्रिय सभाको सदस्यकै कुराहरू पनि होला, प्रदेश राख्ने कि नराख्ने भन्ने सन्दर्भ पनि होला। यस्ता विषयहरू चाहिँ उनीहरूले एउटा कानुन नै निर्माण गरेर त्यसलाई दुई तिहाईले पारित गरेर त्यो गर्दाखेरि समाजले स्वीकार्न सक्ने अवस्था छैन। समाज त यत्रो किन चाहियो भनिराखेका छन्,
होइन, समाज विभाजित छ, विभाजित छ समाज। सङ्घीयता चाहिन्छ भन्ने पनि समाज छ, चाहिँदैन भन्ने पनि छ के। तपाईँ दुइटैलाई कसरी सन्तुष्ट गर्नुहुन्छ? संविधान संशोधन गर्दै गर्दाखेरिमा त दुइटैलाई सन्तुष्ट बनाउनु पर्यो नि त।
पेलेर लान सकिँदैन राष्ट्रको हितमा।
त्यो त मिल्दैन, त्यसले त द्वन्द्व निम्ताइहाल्छ नि, अर्को खालको द्वन्द्व आइहाल्छ नि। भोलि त्यसैलाई पेलेर जाने स्थिति आयो भने भोलि क्षेत्रीय द्वन्द्व हुनसक्ला, जातीय द्वन्द्व हुनसक्ला, भोलि धार्मिक द्वन्द्व हुनसक्ला, धेरै द्वन्द्वका सम्भावनाहरू भएको देश हो नि त। पेलेर जान त सकिँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि सङ्ख्या त छ भन्दैमा पेलेर जाने कुराहरू हुँदैन। यो आम सहमतिकै विषय हो। त्यसमा आम सहमतिको विषयमा कम्तीमा न्यूनतम दलीय सहमति त जरुरी छ नि त संविधान संशोधन गर्ने हकमा। दलीय सहमति चाहिँ किन जरुरी छ भनेर भन्दाखेरि चाहिँ जस्तो म एउटै उदाहरण भन्छु, हिजोसम्म चाहिँ कुनै एउटा दलले बहुमत ल्याउँछ र भन्ने खालको चाहिँ सबैले चाहिँ सम्भवै छैन भन्थे नि त। आखिरमा सम्भव त रहेछ नि त। हिजोका दलहरू निकम्मा रहेछन् भन्ने कुरा पुष्टि गरे हो नि यसले त।
हजुर हजुर।
संविधानले त बाधा गरेर रहन्छ नि त बहुमत ल्याउनलाई।
तर एउटा उदाहरणको रूपमा जस्तै यही चुनावकै विषयमा पनि चुनाव पनि गर्न बडो अप्ठ्यारो थियो, तर यसरी राज्यले चाहिँ पेलेर चुनाव गर्यो, राज्यका चाहिने सुरक्षा निकायहरू सबै परिचालन गर्यो, आखिर दलहरू त त्यहाँ सहमति थिएन नि चुनाव गर्न, चुनाव त गराएर देखाइ चाह्यो भने त हुँदो रहेछ भन्ने।
किन भाग लिए हुँदो रहेछ होइन। पेले यस्तो, यो त सङ्क्रमण व्यवस्थापन हो नि त। जुन 23 र 24 गतेको घटनाले जुन चाहिँ सङ्क्रमण लिएर आयो नि, त्यो सङ्क्रमण व्यवस्थापन त चाहिँ 6 महिनामा गरे हो नि त। त्यस्तो बेला त पेलेर पनि जानुपर्ने हुन्छ। यो त सङ्क्रमण व्यवस्थापन हो नि त। जस्तो यही सङ्क्रमण व्यवस्थापन बङ्गलादेशमा तपाईँको 18 महिना लाग्यो, हामी कहाँ त 6 महिनामै भयो नि त। त्यसले यस्तोमा हुन्छ। अब योभन्दा पछाडि चाहिँ तपाईँले पेलेर जान्छु भन्ने होइन, म्यान्डेट लिएर आउनु भएको छ, त्यो पिपुलको भावना अनुसार चाहिँ चल्ने हो कि
यो डेमोक्रेटिक व्यवस्थामा त पिपुलको भावना केले चाहिने परिपूर्ति गर्ने, त्यसलाई केले सदर गर्ने भन्दाखेरि बहुमतले, दुई तिहाईले।
होइन नि। दुई त्यो त तपाईँलाई शासन होइन, तपाईँलाई शासन गर्नलाई पो दिया हो त, त्यो एउटा माध्यम हो नि शासन गर्ने।
सङ्ख्या त जहाँ पनि रहने भयो नि त त्यसको विपक्षमा त।
तपाईँले सङ्ख्याले मात्रै शासन गर्दै गर्दाखेरिमा नै हो यो 30-35 वर्ष चाहिँ समस्या आएको। लोकतान्त्रिक विधि प्रक्रियाका चाहिँ जुन एउटा बृहत्तर आकार छ नि, त्यो आकारमा त प्रवेशै गरेनन् नि त।
हजुर हजुर
र हिजोकै जस्तो चाहिँ अब शासन गर्न पाइँदैन भने हो नि त। सङ्ख्याका आधारमा मात्रै शासन गर्ने होइन, जनभावना अनुसार शासन गर्ने हो। अर्थात् हिजो के भयो, 51% लिएर आइसकेपछि 49%लाई जे गरे नि हुन्छ भन्ने थियो नि त।
हजुर हजुर।
अब त होइन, एक तहमा आइसक्यो। यतिको जनमत दिइसकेपछि नेपाली जनताले स्थिरताको लागि जनमत दिया हो। यसको अर्थ यो होइन कि तिमीले विपक्षीहरू जति सबैलाई पेलेर जानुपर्छ भन्ने होइन। तिमीले विपक्षीलाई पनि विश्वासमा लिएर जाने हो र विश्वासमा लिन्छ सरकारले। भोलि संविधान संशोधन गर्ने बेलामा सबै तयार हुन्छन्,
तयार हुन्छन्।
सबै तयार हुन्छन्।
जस्तै प्रदेशको कुरामा सबै फेरि
तर होइन, प्रदेशको कुरामा कस्तो छ भन्दाखेरि हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रदेश चाहिँ खारेज गर्नुपर्छ भनेर भन्थ्यो यो जन्मिँदैखेरिमा। कति बेला गएर यिनीहरूले करेक्सन गरे त भन्दा जब बालेन शाहले जनकपुरबाट पहिलो सभा सुरु गरे, सङ्घीयतालाई हामीले मजबुतीका साथ अगाडि लिएर जानुपर्छ भनेर भनिसकेपछि त सङ्घीयताको बारेमा त अब नेपालको कुनै पनि राजनीतिक दलमा विमति भएन नि त। सङ्घीयता हुन्छ, तर यही खालको सङ्घीयता चाहिँ हुँदैन। यो डेलिभरी नगर्ने सङ्घीयता अथवा सङ्घीयताको चाहिँ जुन नर्म हो, जुन त्यसको चाहिँ सिद्धान्त हो, त्यो सिद्धान्त बमोजिमको त छैन नि त। हाम्रो सङ्घीयता त प्रोक्सी सङ्घीयता हो नि त। त्यसकारण प्रोक्सी सङ्घीयता होइन, डेलिभर गर्ने सङ्घीयता अर्थात् सङ्घीयताको मर्म र भावना अनुसारको सङ्घीयतामा चाहिँ जानुपर्ने हो। त्यसका लागि पनि संविधान संशोधन त जरुरी छ नि त। भोलि कस्तो खालको स्वरूपको सङ्घीयता हुन्छ, त्यसमा छलफल गर्न सकिन्छ। तर सङ्घीयतामा चाहिँ सबै दल सहमत हुन्छन् भनेपछि त एउटा आम सहमति त त्यहाँबाट भयो नि त, दलीय सहमति त भयो नि त।
हजुर हजुर।
भनेपछि सङ्घीयताको बारेमा त्यति धेरै विवाद भएन। अब विवाद केमा हो त? निर्वाचन प्रणालीकोमा हो। निर्वाचन प्रणालीको बामा विवाद आउन सक्छ। यही निर्वाचन प्रणाली पनि त बहुमत ल्याउन सकिँदो रहेछ नि त, किन निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो भन्ने एउटा प्रश्न उठ्छ। हिजोका दलले के भन्थ्यो भन्दाखेरि निर्वाचन प्रणालीको कारणले गर्दाखेरि हामीले बहुमत ल्याएनौँ भनेर भन्थ्यो नि त,
निर्वाचन प्रणाली नै यस्तो छ कि यो बहुमत आउनै सक्दैन।
आउनै सक्दैन भन्ने हिजोको भाष्य थियो नि त। त्यो भाष्य त आज चिरिसक्यो।
हजुर
त्यसकारण हिजो नालायकहरूले चाहिँ बोलेको भाष्य रहेछ नि त, नालायक नेतृत्वले, उनीहरू नालायक भएकोले बहुमत ल्याउन नसकेका रहेछ। आज त लिएर आउन सकिँदो रहेछ नि त, यही संविधानमा 2/3 पनि आउँदो रहेछ मात्रै होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो भाष्य पनि चिरिएको छ। त्यसले गर्दाखेरि निर्वाचन चाहिँ प्रणालीको चाहिँ संशोधन गर्ने हकमा पनि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सहमति हुन्छ। अब बाँकी रह्यो धर्मनिरपेक्षता र सङ्घीयता, या के अरे यो गणतन्त्र। नयाँ भने त गणतन्त्रवादी नै हुन्, पुराना पनि गणतन्त्रवादी भइसके, गणतन्त्रमा पनि सहमति भयो। अब रह्यो धर्मनिरपेक्षता। धर्मनिरपेक्षताको हकमा मेजर पार्टीहरू त सबै चाहिँ धर्मनिरपेक्षताको पक्षमा छन् नि त। यही नयाँ आएको स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले सबै त्यसमा सहमत छन् नि त। भनेपछि चाहिँ गरे त्यसमा चाहिँ विवाद त्यति धेरै छैनन्।
संविधानले नै कायम गरेका छ।
विवाद कहाँनिर हो भन्दाखेरि अब आर्थिक मोडालिटी कस्तो हो भन्ने कुरा हो। आर्थिक मोडालिटीको लागि चाहिँ त संविधानमा लेख्न जरुरी छैन। लिबरल भ्यालुजको डेमोक्रेसीबाट चाहिँ हामी नेपाललाई अगाडि लिएर जान्छौँ भनेर यिनले भनेको छ। अब समाजवादको चाहिँ जुन भारी, त्यो भारी हो, अब चाहिँ काङ्ग्रेस पनि बोक्न चाहँदैन, नयाँ उसले पनि बोक्न चाहँदैन। भनेपछि चाहिँ इकोनोमी चाहिँ क्यापिटलिस्ट मोड अफ प्रोडक्सनको इकोनोमीमा त्यसमा विवाद भएन। अब एउटा चाहिँ विवाद कहाँनिर हो त भन्दाखेरि चाहिँ विदेश नीतिका बारेमा। विदेश नीति चाहिँ संविधानमै तपाईँको चाहिँ असंलग्नदेखि लिएर पञ्चशीलको सिद्धान्त जम्मै लेखिएको छ नि, त्यसमा चाहिँ समहाउ असहमति हुन सक्छ।
जम्मै लेखिया छ।
बालेन शाहलाई अप्ठ्यारो पार्ने काम रवि लामिछानेले गर्यो भने त उनी त भोलि त जेल जानुपर्छ
रवि जेल जानुपर्छ।
नै भन्यो भने बालेन शाहलाई अप्ठ्यारो पार्ने त जानु परेन, बालेन शाहले हाल्नु परेन, सरकारलाई डिस्टर्ब गर्ने भनेर हाल्नु पऱ्यो नि। त्यसले गर्दाखेरि बालेन शाहको
त्यो कडी त्यसको पृष्ठभूमि निर्माण गरिएको छ।
त्यत्र 5-7 वटा चाहिँ केसहरू के हो नि त, 5-7 वटा केस छन् उनका चाहिँ पासपोर्टका केस छन्। रवि लामिछाने त केसको घर हो नि त।
कतिपयले चाहिँ अब यो सरकार बनिसकेपछि रवि लामिछाने सहकारी यो पासपोर्टको यसमा क्लिन चिट लिएर चाहिँ नि निस्किन्छन् अथवा उनी अब त्यहाँबाट
जुन दिन चाहिँ क्लिन चिट लिएर के अरे अदालतको प्रक्रियाबाट निस्किन्छन् त्यो अब कति समय लाग्छ, 10 वर्षमा निस्कलान् क्लिन चिट लिएर, 10 वर्षपछि चाहिँ निस्किन सक्लान्। तर बालेन सरकार चाहिँ बालेन प्रधानमन्त्री भइन्जेलको अवस्थामा चाहिँ मलाई लाग्छ क्लिन चिट सम्भावना देखिँदैन,
कारण चाहिँ
किनभने स्थिरता हो नि, त्यहाँभित्र भाँडभैलो गर्न पाएन। भाँडभैलो गर्ने एउटा रविले नै हो, भाँडभैलो गर्न दिनु भएन नि त।
हजुर हजुर।
भाँडभैलो गर्न नदिनको लागि रविलाई त अठाएर राखिरहने हो नि त त्यहाँ। त्यहाँभित्रको चाहिँ अन्तरसङ्घर्ष केही हुनेवाला छैन। बालेन सर्वे सर्वा हो त्यहाँ, रवि भनेको बालेनको सहयोगी हो, पार्टी सभापति भए पनि होला। रविको 2/3 नै बहुमत होला चाहिँ संसदीय दलमा, तर प्रधानमन्त्री बालेन नै हो, किनभने रवि कमजोर कडी हो, बालेन त्यहाँ सुरक्षित छन्, सुविधाजनक स्थितिमा छन्।
हजुर हजुर।
यदि रवि चाहिँ मिस्टर क्लिन हुन्थे भने बालेनलाई पार्टीमा प्रवेश गराएर प्रधानमन्त्रीको क्यान्डिडेट बनाउँदैन थिए, आफै क्यान्डिडेट हुन्थ्यो नि त प्रधानमन्त्रीको,
पार्टीको सभापतिले त छोड्ने कुरा पनि आउँदैन थियो फेरि।
आउँदैन थियो।
हजुर।
किन गरे त भनेर तपाईँ यत्तिको उत्तर खोज्नुहोस्, पुग्यो त्यति भएपछि। त्यसमा कमजोर कडी हो रवि भनेको, त्यसमा बालेनलाई बडो सुविधा छ। र बालेनले मलाई लाग्छ त्यस्ता अलोकप्रिय काम पनि गर्दैनन्, मुद्दा फिर्ता लिने, रविका मुद्दा फिर्ता लिने त्यो काम पनि गर्दैनन्। यो कानुनी प्रक्रिया एउटा टुङ्गिनुपर्छ भनेर चाहिँ उनी त्यतातिर त पठाइदिन्छन्।
त्यसले गर्दाखेरि त्यहाँभित्रको भाँडभैलो केही पनि हुँदैन।
त्यो त्यो त्यो
अब हिजोको ढङ्गबाट चाहिँ नसोचौँ, यो प्याराडाइम सिफ्ट भएको भन्छ कि राजनीतिमा। आजको कन्टेक्स्टबाट सोच्ने हो, अब हामीले आजको सन्दर्भबाट व्याख्या र विश्लेषण गर्ने हो। हिजो त गलत भयो भनेर न 23-24 भएको हो, त्यो अन्त हुनुपर्छ भनेर त्यो पार्टीमा अब त दोहोरिँदैनन्, अन्त्य हुने हो। हिजो गुट उगुट गर्दाखेरि आज पार्टी कहाँ पुगे?